उपनिर्वाचन सुरक्षाको सम्पूर्ण कमान्ड जिल्ला प्रहरी कार्यालय इलामले सम्हालिरहेको छ। यसपटकको निर्वाचनमा म्यादी प्रहरी परिचालन गरिएको छैन।
जिल्ला प्रशासन कार्यालय इलाम सँगै एउटा जिल्ला सुरक्षा समितिले तय गरेको एकीकृत सुरक्षा योजनालाई आधार मानेर हाम्रो चाहिँ प्रहरी परिचालन योजनादेखि लिएर सबै सम्पूर्ण गर्नुपर्ने निर्वाचनको लागि गर्नुपर्ने पूर्व तयारीका सम्पूर्ण कार्यहरू लगभग सकिसकेका छन् र आजदेखि हामीले लगभग मतदान स्थलमा मात्रै हामीले 1079 जना प्रहरीहरू हामीले परिचालन गरिसकेको अवस्था छ। त्यसबाहेक अन्य मोबाइल, रिजर्भ, स्ट्राइकिङ र नाकाबन्दी समेत गरेर जम्मा हाम्रो टोटल प्रहरी चाहिँ 1363 जना निर्वाचन प्रयोजनको लागि मात्रै हामीले खटाइसकेको अवस्था छ।
छिमेकी मुलुक भारतबाट इलाम प्रवेश गर्ने सिमानाका बुधबार मध्यरातदेखि सिल गरेर त्यस क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले कर्मचारी र आवश्यक सामग्री सुरक्षा सावधानी सहित मतदान स्थल र मतदान केन्द्रमा पुर्याएको छ।
मतदान अधिकृत लगायतको कर्मचारी टोलीहरूलाई निर्वाचन अधिकृतको कार्यालयबाट दिने मतपत्रहरू, उहाँहरूलाई नियुक्ति पत्र, उहाँहरूले पाउने नियमानुसारको इन्सेन्टिभका कुराहरू लगायत निर्वाचन अधिकारीको कार्यालयबाट निर्वाचन सामग्रीहरू सहित वितरण गरेर उहाँहरूलाई तोकिएको मतदान स्थलतर्फ हाम्रो सुरक्षाकर्मीहरूको टोलीसहित हामीले मुभ गर्न आज गर्ने कार्य सम्पन्न गऱ्यौँ।
मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट उपनिर्वाचन गराउने जिम्मेवारी पाएका कर्मचारीहरू निकै उत्साहित भएर मतदान केन्द्र र मतदान स्थलतर्फ लागेका छन्।
मतदान अधिकृतको रूपमा चाहिँ यहाँ मलाई खटाउनु भएको छ। म एकदम धेरै खुसी छु मतदान अधिकृतको रूपमा चाहिँ काम गर्न पाउँदा।
उनीहरू दिनभरि नै मतदान केन्द्रको व्यवस्थापनमा व्यस्त भेटिए। वैशाख 15 गते हुने उपनिर्वाचनका लागि इलाम 2 मा 1,15,889 जना मतदाता छन्, जसका लागि 79 मतदान स्थल र 149 मतदान केन्द्र तोकिएको छ। निर्वाचन सम्पन्न गर्न 745 कर्मचारी र 3000 सुरक्षाकर्मी खटाइएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी विप्लव भट्टराईसँगै लक्ष्मी गौतम, इलाम।